आमेन।
जय मसीह।
जय मसीह। हुन्छ, एक हप्ता अघि हामी यो प्रार्थनाको विषयमा हामी हेर्दैथ्यौँ, किनभने फिलिप्पीको पुस्तकमा पौलले आफ्नै प्रार्थनाको विषयमा हामीलाई बताउनु भयो उहाँको चिठीमा। अनि कसरी उहाँले जहिले पनि मान्छे मनमा आयो भने पौलले प्रार्थना गर्नुहुन्छ। अनि तिमोथी पनि, नबिर्सौँ तिमोथीलाई पनि, किनभने यो चिठी दुईजना बताएको, अनि मनमा आएको बेलामा प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो एकदमै राम्रो बानी हो। अनि उहाँको हृदयमा फेरि हामीले देख्यौँ कि उहाँ एकदमै खुसी है, उहाँको यो मुक्ति देखेर, मुक्ति सम्झेर परमेश्वरलाई धन्यवाद दिँदै एकदमै खुसी हुनुहुन्थ्यो। अनि त्यो हृदय हामीलाई चाहिन्छ। मान्छे मुक्ति पायो भने हामीलाई एकदमै भित्रदेखि खुसी हुनु पर्नेछ। अनि त्यो उद्देश्य हाम्रो जीवनमा छ भने परमेश्वरले आशिष दिन सक्नुहुन्छ, किनभने त्यो स्वार्थी उद्देश्य होइन, त्यो असल यो त प्रेमको उद्देश्य हो। त्यस कारण हामी प्रार्थना, येशूको प्रार्थना हेर्दैछौँ मत्तीको पुस्तक 6 अध्यायमा 9 देखि 15। अनि प्रार्थनाको विषयमा अलिकति हेर्दैछौँ अनि लगभग सिद्धिन लागेछ, तर एकचोटि पढिदिनुहोस् फेरि मत्तीको पुस्तक 6 अध्यायको 9 देखि 15 पद।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिकी भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनकि राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
हुन्छ, धन्यवाद। 12 पदमा क्षमाको विषयमा परमेश्वर तपाईँले हामीलाई क्षमा दिनुभएको यो याद गर्ने, तपाईँले प्रार्थना गर्ने बेलामा यो किसिमको प्रार्थना गर्नुहोस् गरे होइन, अनि यो याद गर्नुहोस् परमेश्वरले क्षमा दिएको कुरा। तर यसमा हाम्रो तर्फमा काम पनि छ, हामीले पनि क्षमा दिन सक्नुपर्ने। अनि यो एकदमै मुख्य कुरा हामीले कसरी थाहा पाउँछौँ भने दुईचोटि दोहोऱ्याएको कुरा हो यो। 12 पदमा पनि छ यहाँ, यो क्षमा परमेश्वरले दिनुभयो, मैले पनि दिनुपर्नेछ अरे। अनि 14-15 पदमा तपाईँले क्षमा दिनुहुन्छ भने परमेश्वरले तपाईँलाई क्षमा दिनेछ, तर तपाईँले क्षमा दिनुहुन्न भने तपाईँले क्षमा पाउनुहुन्न। कति कारा, कति डरलाग्दो शब्द छ यहाँ। यो शब्द स्पष्ट छ, यो शब्द बुझ्ने गाह्रो छैन, तर मान्छेले यो शब्दलाई इन्कार गर्छ। तपाईँले यो जो मेरो देशमा है, उतातिर कस्तो छ भने मेरो देशमा यो कुरा सिकाइदियो भने यो ठुलो ठुलो पढाइ भएको व्यक्ति आउँथ्यो अनि तपाईँसँग झगडा गर्थ्यो, होइन होइन यस्तो हुँदैन, यो तपाईँको मुक्ति सुरक्षा छ, तपाईँले क्षमा गर्नु पर्दैन, परमेश्वरले सिधै तपाईँलाई मुक्ति दिनुभएको छ। तर यहाँ एकदमै स्पष्ट लेखेको छ है, तपाईँले क्षमा दिनुहुन्छ भने क्षमा पाउनुहुन्छ, क्षमा दिनुहुन्न भने क्षमा पाउनुहुन्न। हेर्नुहोस् है, यो आधा हृदयको कुरा होइन, यो एकदमै पक्का कुरा यहाँ लेखेको छ। अनि यो कुरा घरिघरि बाइबलमा हामीलाई देखाइदिन्छ। यो विशेष शिक्षालाई येशूले दोहोऱ्याइदिन्छ। अनि एकचोटि हामी मत्तीको पुस्तकमा 18मा पनि हेरौँ यो शिक्षालाई। मत्तीको पुस्तक 18 अध्यायको 21 देखि 35 सम्म यो त दृष्टान्त।
यसो लेखिएको छ, हुन्छ म पढिदिनेछु। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरका मालिकले चिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्किएर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तपाईँलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरो पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ।
कति गाह्रो कुरा हुन्छ है। अनि कतिजनाको जीवनमा अरू मान्छेले एकदमै चोट दिएको छ, एकदमै नराम्रो काम गरेछन्। तर पनि यहाँ एकदमै स्पष्ट लेखेको छ, हामी जसरी पनि क्षमा दिनु पर्यो। क्षमा यहाँ के लेखेको छ भने 35 पद भने हृदयबाट, हृदयबाट होइन, नक्कल परेर होइन, भित्रदेखि चाहिँ क्षमा दिनुपर्ने। अनि त्यो कुरा आफैले हामीले गर्न सक्दैनौँ। हामी यो गर्नलाई कहिलेकाहीँ यस्तो गहिरो चोट छ भने हामीले यो परमेश्वरको सहायता चाहिन्छ, हामी परमेश्वरको सहायता माग्नुपर्छ। तर यो त कुरा हामी कति कुरा बुझ्नुपर्छ पनि है, क्षमा दिनुपर्छ ठिकै हो, तर यो परमेश्वरले सहायता दिइहाल्छ हामीले। तर त्यो जुन भित्रको चोट छ, रिस छ, दुःख छ, पीडा छ, त्यो पीडा हामीले लुकाउनु पर्दैन परमेश्वरसँग। अनि हामी त्यो सायद गरी गरी हामीले बोलेछौँ होला। अनि मलाई 1-2 हप्तापछि मैले यो पीडाको विषयमा वचन तपाईँलाई यो सेयर गर्छु। बाइबलमा मान्छेको पीडा धेरै धेरै व्यक्ति है, पवित्र व्यक्ति दाउदको अनि यिर्मिया, येशू, थुप्रै अगमवक्ताको पीडा, दुःख, रिस थियो। अनि परमेश्वरले त्यो रिस पोख्ने चाहिँ यो लुकाइदिनुहोस्, त्यो रिस मैले सुन्ने मन लाग्दैन बोलेन परमेश्वरले। परमेश्वरले सुन्ने तयार थियो उहाँहरूको रिस है, उहाँहरूको दुःख। अनि हामी मान्छेलाई क्षमा दिनेको निम्ति हामी नक्कल नपरौँ, आफ्नै रिस छ भने परमेश्वरसँग हामी बोलौँ है, मलाई रिस उठेछ, म फलानालाई म क्षमा दिन सक्दैन, परमेश्वर मलाई सहायता दिनुहोस्, यसलाई चाहिँ तपाईँले दण्ड दिनुहोस्, यसलाई यस्तो गर्यो उस्तो गर्यो। तपाईँले पीडा चाहिँ परमेश्वरसँग तपाईँले पोख्नु सक्नुहुन्छ अनि परमेश्वरले सहायता दिनुहुनेछ तपाईँलाई। तर तपाईँले लुकाउनुहुन्छ भने अनि नक्कल पर्नुहुन्छ भने, ओ म क्षमा दियो दियो बोल्नुहुन्छ, तर भित्र आगो लागेछ होइन, त्यो असल कुरा होइन। त्यसकारण यहाँ स्पष्ट छ, क्षमा दिनुहोस्।
अनि कहिलेकाहीँ हामीलाई क्षमा दिने धेरै गाह्रो हुन्छ। अनि गाह्रो हुन्छ भने हामी परमेश्वरलाई बोल्ने डर नमानौँ, हामी बोलौँ परमेश्वरलाई। अनि हामी कराएर, हामी रोएर हामी परमेश्वरलाई हाम्रो दुःखलाई हामी बोलौँ अनि परमेश्वरको सहायता हामीले मगाउँ। त्यो एक दुई हप्तापछि हामी यसको विषयमा धेरै तहमा हेरौँला। तर जस यो प्रार्थनाको विषयमा यो विषय छ, यहाँ लगभग दुईचोटि भयो है यो प्रार्थना। यो तरिकाले प्रार्थना गर्नुहोस्। दुईचोटि चाहिँ यो क्षमाको विषयमा बोल्नुभयो परमेश्वरले। त्यसको अर्थ के छ भने हामीले दुःख पाउनेछौँ जीवनमा, मान्छेले ज्याउ दिनेछन्, अनि दिइसकेर हामी क्षमा दिने तयार हुनुपर्नेछ। अनि त्यसको निम्ति परमेश्वरको शक्ति पनि चाहिन्छ। मत्तीको पुस्तक 6 अध्यायको 13 पदमा हामीले पढिसक्यौँ, हामीलाई परीक्षाबाट बसाइदिनुहोस् लेखेको छ है प्रार्थनामा। परमेश्वर हामीलाई परीक्षाबाट बसाइदिनुहोस् अनि हामीलाई छुटकारा दिनुहोस्, यो खराबबाट, यो दुष्टबाट छुटकारा दिनुहोस्। योभन्दा अझै गहिरो शिक्षा मलाई चाहिन्थ्यो है। मलाई त्यस्तै लाग्छ। मलाई कस्तो लाग्छ भने दुष्टको काम गर्ने व्यक्तिहरू थुप्रै छ यो संसारमा। दुष्ट केलाउने होइन, बोक्सी भनौँ न, अब बोक्सी गर्ने, दुष्ट केलाउने, शैतानको काम गर्ने, हामीलाई श्राप्ने। अनि मलाई लाग्छ कि गहिरो शिक्षा चाहिन्छ जस्तो लाग्छ कि कसरी चाहिँ त्यसमा यो कसरी आशिष पाउने, कसरी बसाउने, कसरी सहायता पाउने। तर बाइबलले के बोल्छ भने धेरै बोल्दैन यसको विषयमा, यो श्रापको विषयमा, दुष्ट आत्माको विषयमा धेरै बोल्दैन। यहाँ एकदमै छोटकारीमा येशूले के बोल्नुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्, सुरक्षा दिनुहोस् मलाई प्रभु, सुरक्षा दिनुहोस् मलाई, बसाइदिनुहोस्, अनि परीक्षामा सहायता दिनुहोस्। यो दुई छुट्टै कुरा हुन्छ। हामी कहिलेकाहीँ चाहिँ कति कुरा चाहिँ हामीले बुझ्ने मन लाग्छ तर बुझ्नु पर्दैन। मलाई बुझ्ने मन लाग्छ है, यो बोक्सी कसरी लाग्छ, कसरी गर्छन्, किन लाग्छ, कसरी लाग्छन्, यो धेरै बुझ्ने मन लाग्छ तर बाइबलले धेरै बुझाउँदैन। बाइबलले के भन्छ भने तपाईँले मेरो वचनमा रहनुहोस् अनि मलाई मेरो सहायता माग्नुहोस्, सुरक्षा माग्नुहोस्, अनि धेरै गहिरोमा जाँदैन त्यो कुरामा। तर यहाँ परीक्षाको विषयमा, परीक्षामा मलाई बसाइदिनुहोस् यहाँ लेखेको छ। एकदम पक्का हो कि तपाईँको जीवनमा अनि मेरो जीवनमा हाम्रो विश्वासको जहाज हुन्छ। अनि त्यो हाम्रो परीक्षा हुन्छ, हाम्रो समस्या आउँछ, हाम्रो विश्वास कति गहिरो छ भने परमेश्वरले आगो लगाउने छ है हाम्रो जीवनमा। हेर्नेलाई फलाना है स्टिभको विश्वास कस्तो छ, साँच्ची नै मलाई विश्वास गर्छ गर्दैन, अनि हामीलाई समस्या ल्याउँछ। अब आयुबको पुस्तकमा जस्तै देखिन्छ। तर धेरै ठाउँमा बाइबलमा लेखेको छ भने यो संसारमा लगभग यो परीक्षा नै छ हाम्रो निम्ति। हामी परमेश्वरलाई कतिको प्रेम गर्नेछौँ। एकचोटि हामी यसको विषयमा पदहरू हामी पढौँ अनि हामी नबिर्सौँ यो प्रार्थना गर्नेलाई, किनभने अहिले तपाईँको जीवनमा शान्ति छ होला, तर पक्का पनि भोलि पर्सि चाहिँ परीक्षा आउँछ, समस्या आउँछ। अनि त्यो समस्यामा स्थिर हुने, शक्तिशाली हुने शक्ति चाहिन्छ। अनि त्यो दिनदिनै प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई परीक्षामा बसाइदिनुहोस्, शक्ति दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्, विश्वास दिनुहोस्, हामी तयारी रहौँ जहिले पनि। दुई तिनवटा पदहरू पढौँ यसको विषयमा। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 अनि 7 पदलाई हेरौँ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 6 अनि 7 पद।
तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन।
यो संसारमा हाम्रो जाँच्ने समय, यो त यो पीडाको समय हुन्छ। विशेष विशेष विश्वासीहरूलाई दुःख हुन्छ। अब पलको जीवनमा, पत्रुसको जीवनमा धेरै पीडा थियो। अनि यो छोटो समयको निम्ति यहाँ लेखेको छ, होइन? छोटो समय भनेको यो संसारमा हामी छोटो समय मात्रै रहन्छौँ, होइन? 80 वर्ष, 90, 100 वर्षसम्म होला। त्यो छोटो समयमा दुःख हुन्छ, तर भविष्यमा हामीलाई शान्ति हुनेछ, भविष्यमा हामीलाई छुटकारा हुनेछ। तर यो समयमा हाम्रो जाँच्ने समय भयो गरे हाम्रो विश्वास कस्तो छ हामीले देखाउनु पर्छ परमेश्वरलाई यो समयमा। आयुबको पुस्तकमा ये विषयमा हो है। आयुबको पुस्तकले हामीलाई देखाउँछ यस्तो विषयमा। आयुबले वास्तविक रूपमा के पनि गर्नु भएको थिएन। उहाँ राम्रो विश्वासी हुनुहुन्थ्यो, पश्चातापमा जुँदै हुनुहुन्थ्यो, असल जीवन जुँदै हुनुहुन्थ्यो। अनि शैतान खुसी हुनुहुन्थेन, किनभने परमेश्वरको महिमा भएको थियो त्यो। अनि शैतानले के भन्नुभयो भने आयुबलाई तपाईँको प्रशंसा गर्छ किनभने तपाईँले आशिष दिनुभयो, तपाईँले आशिष दिनुहुन्न भने तपाईँलाई श्राप नै छ। अनि परमेश्वरले भन्नुभयो ठिक छ, तपाईँलाई त्यस्तै लाग्छ भने कोसिस गर्नु नि त, उहाँको धन सम्पत्ति म तपाईँको हातमा दिन्छु, उहाँलाई के दुःख दिने पाउनुहुन्न, धन सम्पत्तिमा जे गर्नुहोस्। अनि यो शैतानले कस्तो गर्यो है, एक्कासी उहाँको सबै धन सम्पत्ति चोरेर, छोराछोरी मारेर, उहाँको कामारीहरूलाई मारेर एक्कासी सबै धन सम्पत्ति नाश भयो। आयुबलाई कस्तो भयो होला है त्यो बेलामा, कस्तो पीडा भयो, कस्तो दुःख भयो त्यो बेलामा। त्यो बेलामा यो त जाँच्ने समय आएको थियो। अनि यो जाँच्ने समयमा तपाईँको जीवनमा आउने पनि छ, किनभने यो शैतान खुसी हुनुहुन्न यो त कुरा। तर परमेश्वरले पनि हाम्रो हृदय बुझ्ने कोसिस गर्दै हुनुहुन्छ। कस्तो हुन्छ अब बुझ्नुहुन्छ परमेश्वरले, हो कि नै थाहा छ, तर हामीले पनि देख्ने मौका पाउँछौँ है, हामी कस्तो प्रकारको व्यक्ति हुन्छौँ भने। विश्वास एकदमै मूल्यवान छ अरे यहाँ लेखेको छ है, सुनभन्दा। यो हामीले एकदमै महसुस गर्नु पर्यो। हामीलाई गाह्रो हुन्छ। अब हामीलाई मूल्यवान भनेको सांसारिक कुराले हामीलाई राम्रो लाग्छ, तर परमेश्वरले के भन्नुहुन्छ भने यो संसारभरिको धन सम्पत्ति भन्दा एकदमै ठिक मूल्यवान कुरा चाहिँ तपाईँको विश्वास हो। अनि तपाईँको विश्वास स्थिरता चाहिन्छ। अनि यो विशेष गरेर दुःखमा तपाईँ विश्वासमा स्थिर हुनुहुन्छ भने कसको महिमा हुन्छ? परमेश्वरको। उहाँलाई एकदमै प्रशंसा हुन्छ त्यो बेलामा, आधार हुन्छ त्यो बेलामा। अनि त्यो एकदमै ठुलो कुरा हो। आयुबले सबै हराउनु भएको थियो। अनि आयुबले श्राप्नु भएन परमेश्वरलाई, आयुबले प्रशंसा गर्नुभयो अनि बोल्नुभयो, परमेश्वर तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, तपाईँको महिमा होस् है। कति गाह्रो शब्द, कति दुःखको शब्द। अनि उहाँको श्रीमतीले त्यो बेलामा श्राप्नुहोस् परमेश्वरलाई, अनि श्राप्नुहोस्, तर मानेन उहाँले, श्राप्नु भएन। अनि पछि शैतान रिस उठ्यो आज है। शैतानले फेरि गएर के भन्नुभयो भने हेर्नुहोस् परमेश्वर, उहाँको स्वास्थ्य छ, उहाँ स्वास्थ्य भएको तपाईँ उहाँको शरीरमा तपाईँले चोट दिनुहोस् अनि तपाईँलाई श्राप्नेछ भन्नुभएको थियो है। अनि परमेश्वरले भन्नुभयो ठिक छ, उहाँको स्वास्थ्यलाई पनि तपाईँले निकालिदिनुहोस्, तर तपाईँले मार्ने पाउनुहुन्न है। अनि फेरि स्वास्थ्यको रूपमा एकदमै पीडा भयो आयुबलाई। अनि फेरि आयुब कराउनु भएन, यो श्राप्नु भएन परमेश्वरलाई। यसको निम्ति हामी तयार हुनु पर्यो प्रत्येक दिनमा। त्यो दिन आइसकेर हामी तयार हुने, अगाडि नै तयार हुने होइन, दिनमा प्रार्थना गर्ने, परमेश्वर मलाई विश्वासमा परिपक्व बनाइदिनुहोस्, मलाई पीडाको समयमा, दुःखको समयमा मलाई मेरो विश्वास गहिरो बनाइदिनुहोस्। हामी प्रार्थना गर्नु पर्यो। परीक्षाको समयमा बलियो हुनुपर्छ। अनि आयुबको साथीहरूले कति चोट दियो आयुबलाई। आयुबको साथीहरूले के नजानेर के नबुझेर के बोल्थ्यो भने तपाईँको पापको कारणले यस्तो भयो, तपाईँ पश्चाताप गर्नुपर्छ, तपाईँ खराब भयो होला। कति चोटको माथि चोट राख्यो हेर्नुहोस् है। आयुबले कुनै पाप गरेको थिएन, दुखित हुनुहुन्थ्यो अनि उहाँहरूले झन् उहाँलाई आरोप लगाइदिनुहुन्थ्यो। त्यो बेलामा परमेश्वरले हामीलाई बसाउनु पर्यो, परमेश्वरले हामीलाई सुरक्षा दिनु पर्यो। जुन बेलामा मान्छेले हाम्रो विरोध बन्छ अनि हाम्रो पीडा हुन्छ, हामी त्यो दिनको निम्ति तयार हुनुपर्छ, प्रार्थना गर्ने, परमेश्वर मलाई यो परीक्षाको दिनमा तपाईँले शक्ति दिनुहोस् को प्रार्थना एकदमै महत्त्वपूर्ण छ। यूहन्नाको पुस्तक 6 अध्यायको 5-7। अनि त्यसको विषयमा अलिकति तपाईँहरूले थाहा छ होला, कुनै महिना आधा वर्षदेखि म तपाईँलाई प्रार्थनाको विषय पनि राखेको थियो कि हाम्रो गाडी बिग्रिन्छ होइन, हाम्रो पैसा छैन। अनि साँच्ची नै के अचम्म लाग्दो वर्ष भयो यो पोहोर सालमा। हाम्रो आर्थिक पैसा गएको गए, डुबेको डुबे, एक पनि आशिष नभएको जस्तै हुन्छ। यति गाह्रो भयो हेर्नुहोस् है। कसरी भाडा तिर्ने, कसरी खाना खुवाउने नानीहरूलाई, कसरी, यति गाह्रो भएछ है। गाह्रो भए पनि आशिष त छ, तर आर्थिक रूपमा धेरै गाह्रो, स्वास्थ्यिक रूपमा धेरै गाह्रो। त्यो बेलामा विश्वास गर्ने बहुत गाह्रो हुन्छ हेर्नुहोस्। ए परमेश्वर के गर्दै हुनुहुन्छ, मैले गल्ती गरेछु कि होइन, मैले के पाप गरेछु कि त्यो बेलामा। अनि कति मान्छेले आरोप लगाउने बेलामा कस्तो लाग्छ भने साँच्चै नै म खराब भएर यस्तो भयो विचार हुन्छ। त्यो बेलामा हामीले परमेश्वरको आशिष चाहिन्छ। यो दुःखमा हाम्रो विश्वासको जग बलियाउनु पर्छ कि ठिक छ, मैले खराब गर्ने भए पनि म अनुग्रहमा जुन्छु, मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। पैसा नहोला, स्वास्थ्य पनि नहोला, तर परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। त्यो हामीले समातिरहनुपर्छ। यसको निम्ति प्रार्थना गर्ने नबिर्स्नु, किनभने त्यो दिन आउँछ, तपाईँको जाँच्ने समय हुन्छ अनि त्यसको निम्ति तयारी हुनुहोस्। अर्को पद पढिदिनुहोस्, यूहन्नाको पुस्तक 6 अध्यायको 5-7 पद। यूहन्नाको पुस्तक 6 अध्यायको 5-7 पद।
तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनका निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन।
यो जाँच्ने बेलामा यो येशूले जाँच दिनुभयो यो चेलालाई, फिलिपलाई। यत्रो मान्छे आयो होइन, 5000 मान्छे हो कि 4000 मान्छे, यो थुप्रै मान्छे आएको थियो। अनि येशूले भन्नुभयो यिनीहरूलाई खुवाउनु पर्यो। कसरी खुवाउने अब? यो चेलालाई बोलिदिनु भयो, तपाईँले खुवाउनुहोस् अब। अनि चक पर्यो अब चेलाहरूलाई, कसरी खुवाउने? अनि सोच्ने थाल्यो, आफ्नै शक्तिको सोच्नुभयो, सांसारिक तरिकाले सोच्नुभयो, पैसा यति लाग्छ, हामीसँग यति मात्रै छ, पसल पनि छैन, अनि सांसारिक कुरा मात्रै जो सोच्यो। येशूलाई थाहा थियो के गर्ने हुन्थ्यो, यहाँ लेखेको छ है, थाहा थियो कसरी खुवाउने, तर जाँच्नु भयो उहाँहरूलाई कति आत्मिकी भइसकेको छन् अनि आत्मिकी थिएन उहाँहरूले, विश्वास गर्न सकेन, बुझ्न सकेन है। सांसारिक कुरा अझै विचार गर्दै हुनुहुन्थ्यो। अनि पछि येशूले यो बच्चाको यो नास्ता लिएर सबैलाई खुवाउनु भयो, आश्चर्य काम गरेर।
अनि यो समयमा हुन्छ हाम्रो जीवनमा, किनभने जबसम्म जाँच्दैन परमेश्वरले हामीलाई, हाम्रो विकास हुँदैन, हाम्रो परिवर्तन हुँदैन। यो म हिँड्दिनँ भने मेरो शरीर बलियो हुन सकिँदैन, होइन? म एक्सर्साइज गर्दिनँ भने म शक्ति पाउन सकिँदैन। जुनसुकै कुरामा तपाईँ बलियो हुने मन लाग्छ भने जाँच्नुपर्छ, यो प्र्याक्टिस गर्नुपर्छ। अनि यहाँ चाहिँ विश्वासको प्र्याक्टिस हो। तपाईँ कतिको विश्वास गर्नुहुन्छ परमेश्वरलाई, यो त जाँच दिन्छ परमेश्वरले, अनि फेरि अर्को जाँच दिन्छ। यो पोहोर सालमा यो आर्थिक रूपमा कतिको विश्वास गर्छुको जाँच भयो। अनि अचम्मको कुरा यो जाँच्ने समय सिद्धिसकेर यो आर्थिक समस्या हटाइदियो एक्कासी। यस्तो है, अचम्मको कुरा, एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो, म कसरी जिउने होला जस्तो लाग्यो थियो। अनि एक्कासी परमेश्वरले जुटाइदिनु भयो अनि सिद्धियो। हाम्रो गाडी पनि काम गर्छ अहिले, हाम्रो सबै सिद्धियो। तर परमेश्वरले के देख्ने मन लाग्छ भने स्टिभले समस्याको बेलामा के गर्नुहुन्छ? आफ्नै शक्तिले पैसा कमाउने कोसिस गर्छ कि अरू मान्छेको माथि आशा गर्छ कि, होइन, अरू साथीलाई ओहो बिन्ती गर्छ कि मलाई बोल्छ अनि मेरो माथि विश्वास गर्छ। यस्तो प्रकारको जाँच हामीले फेल गर्यौँ भने सायद मैले अलिकति फेल गर्यो होला, फेरि हुनेछ है, फेरि आउँछ हाम्रो जीवनमा। अनि फेरि हाम्रो विश्वासलाई हामी बलियो बनाउनु पर्यो, हामी सम्झिनु पर्यो है, पहिले चाहिँ परमेश्वरले जुटाइदिनु भयो, अब फेरि जुटाउनेछ अनि बलियो हुँदै जान्छ है हाम्रो जीवनमा। तपाईँले सोच्नुहोस्, यो इजरायलीहरूले उजाडी स्थानमा घुम्दै परमेश्वरले कतिचोटि जाँच्नुभयो अनि फेल खाएको खाए खाएको खायो उनीहरूले है। कहिलेकाहीँ पानी नभएर, यो त ठाउँमा पानी थियो तर तितो थियो, अनि कराउनु भयो उहाँहरूले, प्रार्थना गरेनन्, करायो। अनि अर्कोचोटि पानी पाएन, करायो। अनि परमेश्वरले यो चट्टानबाट चाहिँ पानी निकाल्नु भयो। अनि पछि खाना पाएन, अनि कराउनु भयो। अनि पछि मानाहरू परमेश्वरले दिनुभयो। अनि परमेश्वरले के भन्नुभयो भने तपाईँले 6 दिन मात्रै पाउनुहुन्छ है यो खाना, सातौँ दिनको निम्ति 6 दिनकोमा दुईचोटि तपाईँले डबल ल्याउनुहोस् है। अनि फेरि फेल खाइदिनु भयो, गरेको फेल खायो खायो खायो, विश्वास गरेन, परमेश्वरलाई विश्वास गरेन। अन्तिममा चाहिँ केनानको देशमा पनि आयो। केनानको देशमा ल तपाईँले लडाइँमा जानुहोस्, नै हामी जान्नु, हामी डरायो, हामी फर्किन्छौँ यो मिश्र देशमा। अनि फेरि फेल खायो, फेल खाएको खायो। अनि यो जाँच्दै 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 कतिजनाको विश्वास बलियो भयो, कतिजनाले सम्झ्यो ए परमेश्वरले त्यो बेलामा पानी दियो, त्यो बेलामा खाना दियो, त्यो बेलामा विजय दियो, अनि विश्वास बलियो भयो। हामी प्रार्थना गरौँ है कि परमेश्वर हामीलाई जाँच्ने बेलामा हामी फेल नखाउँ, किनभने फेल खायो भने फेरि जाँच आउँछ। अनि घरिघरि हामी बलियौँ, हामी परिवर्तन हौँ, जो सहायता माग्ने नबिर्सौँ। कहिलेकाहीँ हाम्रो पापको कारणले पनि आउँछ है यो समस्या। हाम्रो पापको कारणले शैतानले मौका पाउँछ हाम्रो जीवनमा। यहाँ के लेखेको छ भने यो प्रार्थनामा हामीलाई दुष्टबाट छुटकारा दिनुहोस् लेखेको छ। यो दुष्टबाट छुटकारा दिनुहोस्। हामीलाई थाहा छ कि दुष्टले हामीलाई आक्रमण गर्ने कोसिस गर्छन्, अनि हामीलाई थाहा छ कि हामीले गल्ती गर्ने बेलामा शैतानले हाम्रो जीवनमा यो त मौका पाइन्छ, दुःख दिने मौका पाइन्छ। जहिले पनि होइन है, फेरि कहिलेकाहीँ पनि के पनि नगरेर पनि दुःख आउँछ, तर कहिलेकाहीँ गल्ती भएर पनि हुन्छ। अनि हामीलाई सहायता चाहिन्छ परमेश्वरको। हामीलाई छुटकाराको प्रार्थना गर्ने सिक्नुपर्छ। छुटकाराको प्रार्थना। एकचोटि लुकाको पुस्तकमा 22 अध्यायमा हेर्नुहोस्, लुकाको पुस्तक 22 अध्यायको 31 देखि 34 सम्म पढिदिनुहोस्।
सिमोन, सिमोन, हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ।
34सम्म भयो।
अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, म तपाईँसँग झ्यालखानमा र मृत्युसम्मै जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर 3 पल्ट अस्वीकार नगरुन्जेल आज भाले बाँच्ने छैन।
यहाँ सिमोन पत्रुसको जाँच्ने समय आइसकेको थियो अनि शैतानले उहाँलाई जस नाश गर्ने मन लाग्यो, आत्मिकी रूपमा नाश गर्ने मन लाग्यो। अनि त्यो बेलामा पत्रुस अनि अरू सबै चेलाहरूले प्रार्थना गर्नु पर्थ्यो। येशूले आउनुहोस् मसँग प्रार्थना गर्ने बोल्नु भएको थियो। अनि येशूको धेरै पीडा थियो, आफ्नै पीडा थियो, तर त्यो बेलामा येशूलाई मात्रै आक्रमण भएन, यो चेलालाई पनि नाश गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो परमेश्वरले आत्मिकी रूपमा। विशेष गरेर उहाँहरू प्रार्थना गर्नुपर्ने बेलामा उहाँहरू सुत्नुभयो, निन्द्रा आयो। अनि येशूले बिउजाइदिनु भयो एकचोटि, अनि किन सुत्नुहुन्छ, हे बिउज्नुहोस्, प्रार्थना गर्नुहोस्, तपाईँलाई शक्ति चाहिन्छ, तपाईँले मेरो सुरक्षा चाहिन्छ। अनि यहाँ येशूले विशेष गरेर पत्रुसलाई के भन्नुहुन्छ भने, म तपाईँको निम्ति प्रार्थना गरेछु अहिले, तपाईँले गर्नु भएन तर मैले गर्यो। अनि तपाईँ खसेर, तपाईँ गल्ती गरेर, तपाईँ धेरै समस्यामा परेर, मलाई इन्कार गरिसकेर तपाईँ पश्चाताप गरेर फर्किनुहोस् है, अनि तपाईँले मेरो काम अझै गर्नुहोस्। यो पत्रुसको एकदमै एउटा दुःखको समयमा उहाँको जीवनमा एकदमै चोट, एकदमै गाह्रो समय आएथ्यो। पत्रुस त्यो बेलामा घमण्डी नै हुनुहुन्थ्यो है। म त्याग्ने छैन कहिले पनि, तपाईँलाई त्याग्ने छैन, म तपाईँको निम्ति मर्ने पनि तयार छु। अनि एक प्रकारको टिके पनि थियो, वा एकचोटि चाहिँ सायद पत्रुस नै होला, यो कारबार समातेर चाहिँ लडाइँमा लागिहाल्यो होइन। वा एकजनाको कानलाई काट्नुभयो अनि येशूले चङ्गै दिनुभयो, तर पछि भाग्यो, पछि डराउनु भयो, येशूलाई समातेर देखेर भाग्नुभयो। अनि तीनचोटि चाहिँ येशूलाई इन्कार गर्यो। आफै आफैलाई हामी पत्रुस जस्तै नहौँ है, आफै आफैलाई म त एकदम राम्रो विश्वासी भए नसोचौँ, ए म त कहिले त्याग्ने छैन प्रभुलाई, म कहिले मेरो विश्वास कमजोर हुने छैन। यस्तो प्रकारको गमन चाहिँ हामी नगरौँ। हामी प्रार्थना गरौँ येशूले सिकाएको जस्तै, परमेश्वर मलाई दुष्टबाट बसाइदिनुहोस्, मलाई सहायता दिनुहोस् परीक्षामा, तपाईँको सहायता चाहिन्छ, म शक्तिशाली छैन आफै है, म पत्रुस जस्तै हामी गुमान नगरौँ, हामी परमेश्वरको सहायता मागौँ, किनभने यस्तो प्रकारको जाँच्ने समय आउँछ। कहिलेकाहीँ हामीलाई कस्नै दिनुहुन्छ है परमेश्वरले। यो बुझ्नुहोस्, परमेश्वरले हामीलाई कसाएको होइन, परमेश्वरले हामीलाई पापमा लगाएको होइन, तर कहिले कहिले हामीलाई सिकाउनेको निम्ति, हामीलाई नम्र दिनेको निम्ति हामीलाई ल पाप गर्नु मन लाग्छ भने गर नि त, अनि चोट पाउँछौँ हाम्रो जीवनमा, दुःख हामी पाउँछौँ, किनभने हामीले एक गल्ती गऱ्यौँ अनि एकदम लाज भयो। अनि परमेश्वरले पछि हामीलाई फेरि बिउजाइदिन्छ, फेरि पश्चातापमा ल्याउँछ अनि हाम्रो जीवनमा नम्रता आउँछ। तर त्यसको निम्ति हामी अगाडि नै तयार हुनु पर्यो। परमेश्वर, जे हुन्छ मेरो जीवनमा तपाईँले मलाई बसाइदिनुहोस् है, म तपाईँको माथि विश्वास गर्छु, परीक्षाको समयमा तपाईँको माथि विश्वास गर्छु। छुटकारा दिनुहोस् दुष्टबाट लेखेको छ त्यहाँ। यो शब्द के लेखेको छ भने तपाईँको नजिक ल्याउनुहोस् मलाई, छुटकारा दिनुहोस् दुष्टबाटको अर्थ भनेको मलाई समातिरहनुहोस् प्रभु, दुष्टले आक्रमण गर्ने बेलामा तपाईँ मेरो सुरक्षा हुनुहुन्छ। हुन्छ, हामी फर्कौँ अब फिलिपीको पुस्तकतिर लागौँ फेरि। अलिकति समय धेरै बाँकी छैन, मेरो 5 मिनट पछि मिटिङ छ, सायद हामी बन्द गर्नु पर्यो आजको निम्ति, यति मात्रै हेरौँ नत्र म ढिलो हुन्छु। हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी घमण्डी नहौँ है सबै। अनि परमेश्वरले हाम्रो विश्वासको जाँच गर्नेछ। हाम्रो जीवनमा गाह्रो समय आउँछ, अनि त्यो जाँच्ने बेलामा हामीलाई विजय होस् भने हामी परमेश्वरले छुटकारा दियोस्। परमेश्वर हाम्रो किल्ला, हाम्रो शक्ति होस्। हामी त्यो बेलामा आफ्नै शक्तिले, आफ्नै ज्ञानले चाहिँ हामी विजय पाउने कोसिस नगरौँ। परीक्षाको बेलामा आत्तिएर होइन, परमेश्वरले विश्वास गर्ने जसरी पनि हामी त्यो सिक्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।